आज मेरो चितवन हैन, मेरो भनेपछि मेरो जन्मघर, मेरो चितवन र हाम्रो चितवन भनौँ है, किनभने राम्रो मान्छे छानेर पठाएको हाम्रो चितवनले हामी सबैको साझा दाइलाई दुई दुई चोटिसँग भोट दिएर पठाएको यो देश बनाउनका लागि हैन। पुरानाले नदिए पनि अवश्य दिन आउँछ भन्ने दिन। रवि दाईका साथीभाइहरू, रवि दाईका सांसदहरूलाई फुलै फुलले स्वागत गरेको देखेर त हजुरहरूलाई चाहिँ एकचोटि चाहिँ thank you भन्नै पर्छ हैन। यति भव्यताका साथ हजुरहरूले स्वागत गर्नुभयो, कुनै स्वार्थ थिएन त्यहाँ, देखावटी माला पनि थिएन, देखावटी फुल पनि थिएन हैन। चितवनमा त धेरै फुलहरू हुन्छ हैन, घर घरकै फुल ल्याएर हजुरहरूले जसरी स्वागत गर्नुभयो, यस्तो रमणीय ठाउँ बनाइदिनु भयो स्वर्ग जस्तो हैन। तपाईँहरू सबैलाई धन्यवाद है। चितवनले अवश्य पनि परिवर्तन चाहेको थियो र रवि दाईलाई दुई दुईचोटि भोट जिताएको थियो र चितवन घन्टीमय छ है। साथीहरूलाई यो भनिराख्नु पर्दैन, चितवनले राम्रो मान्छे छानेर पठाएको छ, देश बनाउने मान्छेहरू छानेर पठाएको छ। एक दिन पालो अवश्य पनि आउँदैछ। अबको फागुनमा चितवन मात्रै नभइकन देशै घन्टीमय हुन्छ र यो देश बल्ल राम्रो बाटोतिर जान्छ। अनि जसले पनि सभापति खोजिराख्नु भएको छ नि उहाँहरू बाटो लाग्दा हुन्छ है, बाटो लाग्दा हुन्छ तपाईँहरू। किनभने यदि रवि दाई जेलमै भए पनि रवि दाईको स्ट्याचु कुर्सीमा राखेर भए पनि भोट माग्न गइन्छ के, किनभने रवि दाईकै सिद्धान्त मानेर हामीले भोट दिएको हो। त्यही भएर कसैलाई आउनु पर्ने जरुरत छैन। हजुरहरूको आफ्नै बाटो लाग्नुहोस्, तर बाटो लागिराख्दाखेरि रवि दाईको विरोध नगर्नुहोस्। रवि दाईको प्रशंसा गर्न सक्नुहुन्छ भने सक्नुहोस्, गर्नुहोस्, सक्नुहुन्न भने विरोध नगर्नुहोस्। विरोधले तपाईँकै आफ्नो करियरलाई हानि गर्छ कि, त्यही भएर विरोधतिर नलागौँ, राम्रो कामतिर लागौँ, आफ्नो भिजन जनतालाई राख्नतिर राखौँ हैन। त्यस्तो भयो भने जनताले भोट दिन्छन्।
वक्ता मनिष झालाई चितवनमा भव्य स्वागत गरिँदैछ।
हामी त घन्टी हो, घन्टी छोडेर कतै जाँदैनौँ हैन, किनभने घन्टीलाई एकचोटि चान्स दिनुपर्छ।
विशेष गरी रासपाको केन्द्रीय समितिको विस्तारित बैठकमा यसरी स्वागत गरिरहेको यो दृश्य यहाँलाई देखाइरहेका छौँ।
आजको बृहत सम्मेलनमा चाहिँ काहीँ न काहीँ रवि दाई मिस भएको थियो, तर पनि जुन दिन रवि दाई निस्किनुहुन्छ त्यतिखेर चितवनलाई फुलै फुलले भर्न मन छैन।
त्यसै गरी यसै क्षेत्रका पूर्व माननीय हरि ढकालले पनि उहाँलाई चाहिँ स्वागत गर्नुभएको छ र यतिखेर मनिष झाले घन्टी बजाएर
मलाई कस्तो महसुस भइरहेछ कि त्यो चाहिँ हैन, चितवनलाई फुलै फुलले भरेर चाहिँ चितवनलाई स्वर्ग जस्तै बनाउनु मन लाग्छ।
हल प्रवेश गर्दै हुनुहुन्छ। यतिखेर देख्न सक्नुहुन्छ।
त्यसको लागि चाहिँ हामीले चाहिँ काम गर्नुपर्छ है। दाई छुटेपछि दाईलाई भव्य स्वागत गर्नुपर्छ। आजको त्यो देखेर त झन् मैले दाईलाई झन् यसरी स्वागत गर्न पाए हुन्थ्यो भने मनमा आएको के त्यो कुरा हैन। अनि हामीले फुल किनेर पैसा खर्च गर्नुपर्ने जरुरत नै छैन है। हामीसँग टन्नै फुल हुन्छ घरमा, जुन फुलले स्वागत गरे नै हुन्छ है। हाम्रो चितवन त्यसै पनि रमणीय छ, त्यसै पनि राम्रो छ है। त्यही भएर साथीहरूलाई चाहिँ रवि दाई छुटेपछि यसरी नै भव्यताका साथ दाईलाई स्वागत गर्नुपर्छ है। अनि दाईको सिद्धान्त लिएर यो देश बनाउनतिर लाग्नुपर्छ। सबैजना चितवनवासीलाई धेरै धेरै धन्यवाद। हजुरहरूको माया, हजुरहरूको साथ अझै पनि घटेको छैन र घट्नेवाला पनि छैन, झन् बढ्नेवाला छ। हजुरहरूलाई मनैदेखि धन्यवाद।
मलाई किन सबैजना रवि दाईको बारेमा किन बोलेको, रासपाको बारेमा किन बोलेको रे के? ल सुन्नु है, आज क्लियर कुरा गर्छु। जब म विदेश गएको थिएँ नि, म पनि मेरो आमाले पकाएको खाना खाँदै बस्थेँ, म पनि मेरो आमाको काखमा सुत्थेँ के। म र मेरो आमा हामी सबैजना भैँमा सुत्थ्यौँ होइन। त्यतिखेर त यस्ता पलङ सलङ भन्ने सिस्टम नै थिएन नि त होइन। दुखै पाएर दुखै पाएर हुर्केको हो नि त हामी पनि। गएको थिएँ त्यस्तो विदेश, जापानमा गएको थिएँ झिलिमिली सहरमा, तर मैले मेरो आमा, मेरो फ्यामिली, मैले मेरो चाडपर्व सधैँ मिस गर्थेँ। मलाई सधैँ मेरो देशको माया थियो। म कहिले विदेश बस्न चाहँदै चाहिनँ 2 वर्षपछि होइन, किनकि मलाई यो पैसा भन्दा पनि फ्यामिली ठुलो रहेछ भन्ने कुरा त्यतिखेर महसुस भएको थियो। नचाहँदा नचाहँदै पनि बाध्यताले म विदेश बसेको आज 15 वर्ष भइसक्यो। त्यसरी नै रवि दाई पनि 10-15 वर्ष बसेर नेपाल आफ्नो देशमा जान्छु। हामीले त जे भोग्यौँ भोग्यौँ, अब हाम्रो आउने पुस्ताहरूले चाहिँ यो चिज नभोगुन् है, आफ्नो फ्यामिलीलाई मिस नगरून् है, आफ्नो बालबच्चालाई मिस नगरून् है भन्ने भयो। अनि कति दुबई, कतार, मलेसियामा आफ्नो फ्यामिलीहरू लान पाइँदैन होइन। उहाँहरूले आफ्नो दुधे बालक छोडेर बच्चा बाउ आमा कि त बाउ गएका हुन्छन् कि त आमा गएका हुन्छन् कमाउनको लागि। आफ्नो परिवार, बच्चा कसरी हुर्क्यो, बच्चाले पहिलो वर्ड के बोल्यो, बच्चाको कपडा कस्ता थिए, बच्चाले कस्तो लायो, कस्तो खायो, केही देख्न पाउनुहुन्न। एकैचोटि बिहा गर्ने बेलामा हतार हतार बिहामा पनि 1 महिना छुट्टी लिएर आउने स्थिति नेपालमा। यो स्थिति के रवि दाईले बनाएको हो 2 वर्षमा? र रवि दाईको विरुद्धमा तपाईँहरू लागेको? र यो कुरा सहकारी ठगको कुरा, ठग हो भनेर जति पनि भुक्नुहुन्छ नि तपाईँहरू, प्रमाणित छ भने जेलको दिया। हामीले यहीँबाट भनेछौँ, रवि दाईको समर्थनले यहीँबाट भनेछौँ, प्रमाणित छ भने जेलको दिया हो के। हामीलाई त प्रमाण चाहिएको हो नि त, भाषण भुसुङ कुरा चाहिएको होइन नि। एउटा व्यक्तिलाई आयो भने त त्यो व्यक्तिले एकजनाको जिन्दगी बर्बाद गरिदिन्छ भने राष्ट्र लाग्दाखेरि कस्तो हुन्छ होला। र रविको विरुद्धमा कति बोलेका छन् मान्छेले। अहिले त संसद भवन यस्तो थियो कि त्यो बेला जसले धेरै रविको विरोध गर्यो उसले चाहिँ ठुलो पद पायो, उसले राम्रो राम्रो ठाउँमा सरुवा पायो, त्यस्तो खालको भएको थियो कि।
संसद भवन। र सरकारमा किन गयो रे? सरकारमा नगए तपाईँको मुद्दा कसले राख्ने त? संसद भवन कसरी चल्दो रहेछ भने त छर्लङ्ग देख्नुभयो होला नि त होइन? जब रवि दाई गएपछि त्योभन्दा अगाडि त हामीलाई ठग्छ भन्ने थाहा थियो, चोर्यो भन्ने थाहा थियो, ए राष्ट्रको सम्पत्ति सबै कुम्लाखान भन्ने थाहा थियो, तर कहाँ कहाँ कति कति कुम्लाखान भन्ने त थाहा थिएन नि त होइन? थाहा थियो तपाईँहरूलाई? थाहा थिएन त। सबै छर्लङ्ग कसले बनाइदिएको? रवि दाईले नै बनाएको होला नि होइन? अरू त कोही नै आएको थिएन होला नि, त्यहाँ त तिनवटा दल त मिलेर बसिरहेको थिए। अनि त्यसपछि त्यहाँ गएर पनि केही गरेन रे। हो, त्यहाँ गएर गृहमन्त्री लिनुभयो। गृहमन्त्री लिँदाखेरि भ्रष्टाचारको फाइल सब खोल्ने हो, पुराना होस् या नयाँ, 2046 सालदेखिको सबै खोल्नुपर्छ भनेपछि जब शरणार्थी काण्ड आयो, उहाँ बडा महारानीको केस आयो, तब चाहिँ उहाँलाई रातारात ए भवन छोड्नुपर्छ, तैँले सरकारी ठगेको होस् भनेर पठाइयो। ल ठिक छ, राजीनामा दिनुभयो, ठिकै छ। ल नाम आउने बित्तिकै राजीनामा दिनुपर्ने रवि दाइले चाहिँ, तपाईँले चाहिँ फ्याक्ट्री बेचेकै हो भन्नेलाई राजीनामा माग्न सकिँदैन? हँ, मैले देश बिगारेकै हो भन्नेलाई राजीनामा माग्न सकिँदैन? मैले यहाँ मान्छे मारेकै हो भन्नेलाई चाहिँ आम माफी, हँ, त्यस्तोलाई चाहिँ आम माफी। अनि मैले चाहिँ 70 करोड 72 करोड खाइदिएकै हो जेसुकै गर भन्नेलाई चाहिँ कारवाही गर्नु पर्दैन, राजीनामा माग्नु पर्दैन? सरकारमा किन गयो, गृहमन्त्री हुँदा किन गरेन, सञ्चार मन्त्री हुँदा किन गरेन? रवि दाइले गरेको नदेख्ने त मूर्खै होला जस्तो लाग्छ मलाई त, देखिँदैन। ल जेन्जी भाइहरू, तपाईँहरू अलिक घाइते हुनुहुन्छ नि होइन, भोलि गएर तपाईँहरू अबको 5 वर्षपछि कुनै न कुनै देशमा तपाईँहरूलाई भेटिन्छ होला के होइन? घाइते भएको भाइहरू या नभएको भाइहरू, पढे लेखेको मान्छे ठुलै ठाउँमा जालान्, अलिकति कम पढेको मान्छे सानो ठाउँमा जानुहुन्छ कि होइन? त्यो सानो ठुलो भन्न खोजेको होइन, अहिले मान्छेहरूको सोच त्यस्तै भएको भएर हुन त म नि धेरै पढाए त छैन, श्री ब्याचलर सकेको मात्रै हो, त्यति धेरै पढाइ त मेरो पनि छैन होइन। मैले के भन्न खोजेको भने जति माया तपाईँहरूलाई आफ्नो देशको छ त्यति नै हामीलाई पनि छ। हामीले जस्तो दुःख तपाईँहरूले नपाउनु है भन्नको लागि हो क्या। जब म जापान गएको थिएँ पैसाको दुःख थिएन, तर मेरो मम्मीलाई मैले यति मिस गरेँ, यति मिस गरेँ, म 2 वर्षभन्दा विदेश बस्दिनँ भन्दा नि म बाध्यताले बसेँ विदेश होइन। हो त्यो स्थिति तपाईँहरूको नआओस् भनेर चाहिँ म देशमा केही चेन्ज ल्याउँछु र विदेशमा भएको मान्छेहरू नि नेपालमा आउनुपर्छ, आफ्नो देश बनाउनुपर्छ। हामीले जति दुःख पायो पायो, अब आउने पुस्तालाई यो दुःख दिनु हुँदैन। हाम्रो कल्चर, हाम्रो परम्परा, हामीले आफ्नो बाबुआमासँग बस्न पाउने अधिकार हामीले सुरक्षित गर्नुपर्छ भनेर नै उहाँ राजनीतिमा जानुभएको के। खेतो खन्नु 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 खन्नु, त्यो खेतो खन्दा खन्दा पुराना एउटैमा जाकिसक्यो। अब जेन्जी भाइ तपाईँहरू, मैले हस्पिटलमा कतिवटा इन्टरभ्यू देखेको थिएँ कि होइन, के सरकारमा गएर किन गएको, सरकारमा गृहमन्त्री भएर के गर्यो भाइ, के के गर्यो भन्नको लागि त भिडियोहरू हेर न, सुन न। तिमीहरू अहिले जुन ठाउँमा आएको छौ नि त्यो ठाउँमा प्रोत्साहन गर्नुभएको उहाँले नै हो कि, उहाँले नै हो। युवा पुस्ता आउनुपर्छ, युवा पुस्ताले गर्नुपर्छ, युवा एकजुट हौ। मलाई बरु तपाईँहरूले कहाँ जानुपर्छ भन्नु, म यो देशको घाँडो हो भने म गइदिन्छु। तपाईँहरूको मुद्दै किन हो र, नयाँ पुरानोको मुद्दै किन हो र रवि दाईमा आएर टुङ्गिने भनेको के? देशमा यस्तो स्थिति भयो, देशको सबै सम्पत्ति ध्वस्त भइसक्यो, बनाउनतिर लाग्नुहोस्, बिन्ती छ हजुर, बनाउनतिर लाग्नुहोस्। हजुरहरूलाई पनि अहिले पनि जति पनि सहयोग भएको छ नि त्यो पनि विदेश बस्ने मान्छेहरूले नै गरे सहयोग, बुझ्नुभयो नि। विदेश बस्ने मान्छेहरूले नै तपाईँको उपचार गरिरहेको छ कि अहिले, सरकारले नै गरेको छैन र कसैले पनि गरेको छैन। यो तपाईँहरूको उपचार सरकारले गर्नुपर्ने थियो खासमा भन्यो भने, तर पनि तपाईँहरूले औषधि नपाएर हस्पिटलमा छटपटिरहँदाखेरि आशिका तामाङजीलाई चाहिँ विदेशबाटै पैसा पठाएका छौँ के। हो, विदेशमा भएको मान्छेले देशमा भएको मान्छे सुरक्षित होस् भन्ने चाहन्छन् के, राम्रो होस् भन्ने चाहन्छन्। हामी पनि हाम्रो देश फर्किन चाहन्छौँ के। त्यही कारणले गर्दा तपाईँहरूलाई हामीले चाहिँ भिडियोहरूबाट धेरै जानकारी दिन खोजेका हुन्छौँ। तपाईँहरूले ल्याएको सरकारले केही पनि गर्दैन र गर्दा पनि गर्दैन र भोलि तपाईँहरू पछुताउनु पर्ने छ हामी जस्तो।